लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सुदृढीकरणसँगै नवप्रवर्तन कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। प्रदेश तथा स्थानीय शासन सुदृढीकरण कार्यक्रम अन्तर्गत प्रादेशिक निर्देशक समितिको बिहिबार बसेको बैठकलाई राप्ती उपत्यका देउखुरीमा सम्बोधन गर्दै उनले ती कार्यक्रम मार्फत प्रदेशको समृद्धि र विकासलाई नयाँ उचाइमा पुर्याउन सकिने बताएका हुन्। मुख्यमन्त्री आचार्यले लागू भएका कार्यक्रमको प्रभावकारी अनुगमन गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि जिल्ला समन्वय महासंघ, नगरपालिका महासंघ र गाउँपालिका महासंघको भूमिका महत्वपूर्ण रहने बताए। लुम्बिनी प्रदेशमा हाल 7 स्थानीय तहमा नवप्रवर्तन कार्यक्रम कार्यान्वयनमा छन्। बर्दियाको ठाकुरबाबा नगरपालिकामा दिगो विकास तथा हरित अर्थतन्त्र, कृषिको रूपान्तरणमा हामी सबैको साझेदारी, पाल्पाको तानसेन नगरपालिकामा तानसेन उद्यमशीलता तथा पर्यटन विकास कार्यक्रम, रूपन्देहीको मायादेवी गाउँपालिकामा स्मार्ट मायादेवी, प्युठानको सरुमारानी गाउँपालिकामा डिजिटल विद्यालय कार्यक्रम, नवलपरासी पश्चिमको रामग्राम नगरपालिकामा पर्यटन होमस्टे प्रवर्धनसँगै उद्यमशीलता कार्यक्रम, गुल्मीको छत्रकोट गाउँपालिकामा सूचना प्रविधि मैत्री शिक्षा र रूपन्देहीकै शुद्धोदन गाउँपालिकामा विद्युतीय सुशासनका लागि यी सिफारिस सेवा केन्द्र सञ्चालनमा छन्। त्यस्तै डाटा पोर्टल प्रयोगमा ल्याउने, एक्सन रुम सञ्चालन गर्ने, वेबसाइटलाई एउटै फ्रेममा ल्याउने, असल अभ्यास प्रकाशन गर्ने, गुनासोहरूलाई डिजिटल रूपमा सङ्कलन गरी छिटो सम्बोधन गर्ने, आर्थिक अनुशासन कायम गर्दै बेरुजु घटाउने, परियोजना बैंक कार्यान्वयन गर्ने, तथ्यमा आधारित नीति निर्माण गर्ने र प्रदेश स्थानीय तहबीचको समन्वयलाई प्रभावकारी बनाउने कार्यक्रमहरू प्राथमिकतामा रहेको जानकारी दिएको थियो। लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले बिहिबार राप्ती उपत्यका देउखुरीमा आयोजित विशेष समारोह मार्फत लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कायम भएको घोषणा गरेका हुन्। घोषणा सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले कुनै पनि बालबालिका खोप सेवा लिनुबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अभियान केन्द्रित गरिनुपर्ने बताए। प्रदेश सरकारले लिएको लक्ष्य प्राप्तिका लागि जुन प्रतिबद्धताका साथ तपाईहरू लाग्नुभयो, सबै बधाईका पात्र हुनुहुन्छ। राष्ट्रिय खोप समन्वय समिति सचिवालयका अध्यक्ष विकास देवकोटाले लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव दुर्गालक्ष्मी श्रेष्ठलाई पूर्ण खोप सुनिश्चितता प्राप्त प्रदेश भएको प्रमाणपत्र हस्तान्तरण गरेका थिए। सो अवसरमा मुख्यमन्त्री आचार्य, स्वास्थ्य मन्त्री सारू लगायत सहभागीहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रममा अभियानलाई सघाउने 5 जना स्वास्थ्यकर्मी ओम प्रकाश पन्थी, दिपाकर कुमार महर्जन, जनकराज गिरी, चिन्तामणि गेवाली र हरिप्रसाद आचार्यलाई सम्मान गरिएको थियो। लुम्बिनी प्रदेशका सबै 12 जिल्लामा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम भएपछि राष्ट्रिय खोप समन्वय समितिले भेरिफिकेसन गरी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्ने अनुमति दिएको थियो। पर्यटन विभागको सेवालाई थप व्यवस्थित र प्रविधिमैत्री बनाइने भएको छ। विभागले कार्य सम्पादनलाई क्रमशः संस्थागत, प्रक्रियागत सरलीकरण, प्रणालीगत सुधार र प्रविधिगत नियमनमा जोड दिएको जनाएको छ। पर्यटन प्रशासनलाई व्यवसायमैत्री, लगानीमैत्री र प्रविधिमैत्री बनाई यस क्षेत्रमा आकर्षण बढाउने विभागको लक्ष्य रहेको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने लगायत पर्यटकीय गतिविधिको विकास र विस्तार गर्ने कार्यलाई प्राथमिकतामा राखेको विभागले हालै प्रकाशित गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। विभागका महानिर्देशक डा. नारायण प्रसाद रेग्मीले विभागको कामलाई सरल, सहज र व्यवसायमैत्री बनाउन पहलकदमी लिएको बताउनुभयो। उहाँका अनुसार विभागले पहिलो पटक वार्षिक प्रतिवेदन मार्फत सम्पादन गरेका काम र भावी कार्ययोजनाका साथै चुनौती र आउँदो दिनमा गर्नुपर्ने सुधारका विषयलाई समेटेको छ। महानिर्देशक रेग्मीले प्रक्रियागत उल्झनलाई किनारा लगाउँदै नियमित सम्पादनलाई अगाडि बढाइएको जानकारी दिनुभयो। इजरायली आक्रमणमा गाजामा कम्तीमा 81 जना प्यालेस्टिनी नागरिक मारिएका छन्। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो सहरी केन्द्र गाजा सहर कब्जा गर्नको लागि आफ्नो योजनाबद्ध आक्रमणको पहिलो चरण सुरु गरेको जनाएको छ। त्यहाँ झन्डै 10 लाख मानिस संकटपूर्ण परिस्थितिमा रहेका अल जजिराले जनाएको छ। आज मात्रै 3 जना प्यालेस्टिनी नागरिकको भोकमरीका कारण ज्यान गएको छ। यो सँगै भोकमरीका कारण ज्यान गुमाउनेको संख्या 269 पुगेको छ, जसमा 112 जना बालबालिका पनि छन्। पहाडी जिल्लामा पनि डेंगीको जोखिम बढ्दै गएको छ।
स्वास्थ्य कार्यालय बैतडीका अनुसार अहिलेसम्म 7 जनामा संक्रमण पुष्टि भएको छ। कार्यालयका प्रयोगशाला प्राविधिक जयसिंह बडालले दशरथचन्द नगरपालिकामा 3, पुचौडी नगरपालिकामा 2, मेलौली र पाटन नगरपालिकामा 1-1 जनामा संक्रमण भेटिएको र लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको बताउनुभयो। वर्षायाममा लामखुट्टे बढी सक्रिय हुने भएकाले रोगको रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कार्यालयले जिल्ला सदरमुकाम र पाटन बजारमा अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी विपिन लेखकले बताउनुभयो। 3 महिनासम्म सञ्चालन हुने अभियानमा सहभागी हुन पालिकाभित्रका सम्पूर्ण विद्यालय, स्वास्थ्य चौकी लगायत सरकारी कार्यालयहरूलाई अनुरोध गरिएको दोगडाकेदार गाउँपालिकाका सूचना अधिकारी प्रयागराज पन्तले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय तथा विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाइने स्पष्ट व्यवस्था विधेयकमा समावेश गर्नुपर्ने धारणा व्यक्त गरेकी छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै सांसद श्रेष्ठले विद्यार्थीको मौलिक हकमा हस्तक्षेप हुने गरी शैक्षिक संस्थाहरू बन्द गर्ने अभ्यास अब अन्त्य हुनुपर्नेमा जोड दिइन्। श्रेष्ठले शैक्षिक संस्था बन्द गर्ने अधिकार निजी विद्यालयहरूमा कार्यरत शिक्षकहरूले पनि नपाउने गरी कानूनी व्यवस्था ल्याउनु पर्ने बताइन्। शिक्षकहरूको हकमा बन्द वा हडताल गर्न नपाउने कुरा विधेयकमा उल्लेख गरेको बताउँदै यो कुरा निजी विद्यालयमा पनि लागू हुने गरी स्पष्ट लेखिनुपर्ने उनको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले धर्म र संस्कृतिमा विचलन आए विकृति र विसंगति भित्रने भएकाले यस प्रकारका प्रवृत्तिको अन्त्य सबैको साझा जिम्मेवारी रहेको बताउनु भएको छ। हरितालिका तीज पर्वको पूर्व सन्ध्यामा बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीले आयोजना गरेको तीज मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले पुर्खाले जसरी पर्वहरू मनाउँदै आएका थिए त्यसैगरी वर्तमान समयमा पनि अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। धर्म र संस्कृतिले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। व्यक्तिलाई अनुशासनमा राख्न पनि यसको विशेष योगदान छ। कार्यक्रममा प्रमुख सचिव बाबुराम अधिकारीले चाडपर्वले सामाजिक मूल्य मान्यतालाई जीवन्त राख्न मद्दत गर्ने भएकाले संस्कृतिको वास्तविक मर्म जोगाउनु जरुरी रहेको धारणा राख्नुभयो। प्रदेश सचिव ईश्वरराज पौडेलले राज्यको समावेशी नीतिका कारण निजामती सेवामा महिला कर्मचारीहरूको उल्लेख्य सहभागिता बढेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले शनिबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट राष्ट्रिय स्वर्णबिन्दु प्राशन कार्यक्रमको औपचारिक शुभारम्भ गरेका छन्। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउनुका साथै उनीहरूको बौद्धिक र शारीरिक विकासलाई प्रवर्धन गर्ने उद्देश्यले यो राष्ट्रिय अभियान सुरु गरिएको मन्त्री पौडेलले बताए। प्रादेशिक आयुर्वेद चिकित्सालय धनगढीमा आयोजित विशेष समारोहमा मन्त्री पौडेलले बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाएर कार्यक्रमको शुभारम्भ गरेका हुन्। यस कार्यक्रमलाई नेपालको प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिको पुनर्जागरण गर्दै यसलाई वैज्ञानिक रूपमा विकास गरी आधुनिक जनस्वास्थ्य प्रणालीसँग जोड्न सकिने मन्त्री पौडेलको जिकिर थियो। सामाजिक सुरक्षा कोषको अनलाइनबाट दिइने सबै सेवाहरू आज र भोलि 2 दिन अवरुद्ध हुने भएको छ। सामाजिक सुरक्षा कोषले विज्ञप्ति निकाल्दै अनलाइन प्रणालीबाट प्रदान हुने सबै सेवाहरू अवरुद्ध जनाएको छ। सूचना प्रणालीको परीक्षण गर्न लागेकाले आज दिउँसो 3 बजेदेखि साँझ 6 बजेसम्म र भोलि दिउँसो 2 बजेदेखि साँझ 5 बजेसम्म अनलाइन सेवाहरू बन्द रहने कोषले जनाएको छ। कोषको सूचना प्रणालीलाई आपतकालीन अवस्थामा पनि सुरक्षित र सुचारू राख्न गरिने नियमित प्राविधिक परीक्षणका कारण सेवा प्रभावित हुन लागेको सामाजिक सुरक्षा कोषले जनाएको छ। बर्दियाको मधुवन नगरपालिका 2 स्थित बस्ती नजिकै देखिएको एक वयस्क भाले चितुवालाई नियन्त्रणमा लिइएको छ। चितुवालाई राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC बर्दियाको डाट टोलीले बिहिबार बिहान नियन्त्रणमा लिएको हो। चितुवालाई बर्दियाको चमेली गौरी सामुदायिक वन क्षेत्रमा स्थानीयले बिहान करिब 7 बजे झाडी सरसफाई गर्ने क्रममा देखेका थिए। सो घटनाबारे जानकारी दिएपछि बर्दिया राष्ट्रिय निकुञ्जबाट 5वटा हात्ती परिचालन गरिए पनि चितुवा नभागेपछि डाट गन प्रयोग गरेर नियन्त्रणमा लिइएको हो।
प्रमुख जिल्ला अधिकारी, डिभिजन वन कार्यालय बर्दिया, बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया, नेपाली सेना जबरजङ्ग गण ठाकुरद्वारा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, चोरी शिकार नियन्त्रण एकाइ र स्थानीय उपभोक्ताहरूको सहयोगमा नियन्त्रणमा लिइएको वयस्क चितुवाको लम्बाइ शिरदेखि पुच्छरसम्म 217 सेन्टिमिटर, पुच्छर 94 सेन्टिमिटर छ। चितुवाको उचाइ 62 सेन्टिमिटर रहेको बताइएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। समितिको आजको बैठकको बहुमतले भूमि विधेयक पारित गरेको हो। भूमि विधेयकमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले बीच पनि विवाद हुँदै आएको थियो। केही दिन अघि बालुवाटारमा बसेको कांग्रेस र एमालेका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि विधेयक रोकिएको बारे असन्तुष्टि जनाउनु भएको थियो। भूमि विधेयकमा कांग्रेस महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले राखेको संशोधन प्रस्तावलाई समेटिएको छ। उहाँहरूले गिरिबन्धु टी स्टेट जस्ता उद्योग वा कम्पनीको जग्गा प्लटिङ गरी बिक्री गर्न नपाइने गरी संशोधन हाल्नु भएको थियो। सहरी विकास मन्त्रालयले ठूला आयोजनाको निगरानीका लागि अनलाइन अनुगमन कक्ष सञ्चालनमा ल्याएको छ। प्राथमिकतायुक्त आयोजनाहरूको 24 घण्टा अनलाइन मार्फत अनुगमन गर्न सकिने कक्षको आज एक कार्यक्रमबीच उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले शुभारम्भ गर्नुभएको हो। कक्षबाट मन्त्रालयका कर्मचारीहरूले आयोजना प्रमुखसँग लाइभ कुराकानी र छलफल गर्न सक्नेछन्। शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री सिंहले अनलाइन अनुगमन प्रणालीले समय र खर्च बचत हुने तथा आयोजना निर्माणमा देखिएका समस्या तत्काल समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणका आयोजनाहरूलाई गति दिन यस कक्षले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो।